मिठो रहेछ।
जुम्लाको एकदम मिठो छ। अर्ग्यानिक स्याउ हो, अर्ग्यानिक स्याउ।
माया गर्नु होला, सब्सक्राइब भिडियो हेरिदिनु पनि भन्न चाहन्छौँ हामी। आफ्नो नाम पनि भन्न चाहन्छौँ हामी, कति वर्ष हो भन्न पनि जान्न सक्छौँ।
लु भन। लु भन भन भन। लु भन।
मेरो नाम अनन्या पराजुली।
एकछिन एकछिन, एक एकजना भन।
म 7 वर्ष हुँ।
जुम्लाको स्याउ होइन?
चोरेर खान पो लाज हुन्छ, ठगेर खान पो लाज हुन्छ त, होइन?
त्यही र त भनेको।
त्यही त, हाँका हाँकी।
हेलो, म दिलु लिम्बू झापाबाट। सधैँको जस्तै आज पनि नयाँ ब्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज चाहिँ म किचनबाट सुरु गरेको छु। भन्दा प्रायः म चाहिँ मेरो ब्लग जुनै पनि प्रायः किचनबाट सुरु हुन्छ होइन। आज चाहिँ मैले अघि कपडाहरू धोइसकेको छु, पर्दाहरू, नानीको लुगाहरू होइन धोइसकेको छु। अब चाहिँ म खाना खानु आँटेको। लुगाहरू आजदेखि धुनु सुरु गरेको हो मैले। लुगाहरू धुनु सुरु गरेँ, त्यसपछि
मम्मी, आज सबै लुगा धुनुभएको?
को त हो, अनि सबैले धोइसके। अनि तिमीहरूको एक्जाम सकेर धुने भन्दा भन्दै ढिलो भइसक्यो। फेरि पानी पनि परेको परेकै, भर्खर धुँदै गरेको है, भर्खर धुँदै गरेको। जुम्लाको स्याउ आयो रे।
जुम्लाको स्याउ, जुम्लाको स्याउ। टिकटकमा भाइरल चाहिँ नगराइदिनु नि फेरि।
म चाहिँ भाइरल बनाउँछु, त्यसपछि तपाईँको पसल एकदम चल्छ।
होइन, सबैतिर भाइरलै भइरहेको छौँ नेपाल अधिराज्यभरिमा। जुम्लाको स्याउ, जुम्लाको स्याउ हो र?
म भाइरल बनाइदिन्छु एकदम। तपाईँको जुम्लाको स्याउ भन्नुहुन्छ, यस्तो सबै चौरी परेको कुहिएको ल्याउनु हुँदो रहेछ।
हजुर, होइन, चौरी परेको हेर्नु न, दुई नम्बरी माल होइन, बिहारीवाला काम हुँदैन।
अनि
प्लास्टिकमा हालेर कुहिएको माललाई पैसा लिने मान्छे होइन हामी, बुझ्नुभयो नि?
ए 2 किलो। हजुर
कुहिएको माललाई पैसा लिने मान्छे होइन हामी। एकछिन
बनाउँछु। लु केही भन्नु छ? लु भन्नु।
हजुर, केही छैन भन्नु।
जुम्लाको स्याउ होइन?
चोरेर खान पो लाज हुन्छ, ठगेर खान पो लाज हुन्छ त, होइन?
त्यही र त भनेको।
त्यही त, हाँका हाँकी। तिनवटा स्याउ एक एकवटा बाँड्नु भएको है क्या हो?
अब म पनि लान्छु है त।
ल ल ल ल ल ल, जुम्लाको एकदम मिठो छ।
जुम्लाको स्याउ खाएँ है मैले, एकदम मिठो रहेछ।
अर्ग्यानिक स्याउ हो, अर्ग्यानिक स्याउ हो, आइहाल्छ नि हौ दाइ।
अर्ग्यानिक एकदम। कुन हो? यिनीहरू हो भाइ? अनि कुन? खोइ कुन सादा? ए के अलिकति राम्रो चाहिँ महँगो भनिहाल्नुहुन्छ। मैले चाहिँ बाथरुमको लागि चप्पल ल्याएँ एउटा, अलिक सस्तै खालको ल्याएँ। अर्को थियो, अर्को देखाउँदै हुनुहुन्थ्यो तर अलिक महँगो भएर। अनि हामीले चाहिँ बाथरुममा चाहिँ यस्तो चप्पल राखेको थियौँ हिजो अस्ति भर्खर मात्रै चुट्टिएर। अनि यो नयाँ अर्को ल्याएको छु। अब अलिक पछाडि चाहिँ अर्को जाली होला जस्तो ल्याउनु पर्यो। अब यसलाई चाहिँ कट पारिदिने हो। मैले चाहिँ मही घोल्दैछु अब भातसँग चिसो मही खाउँ भनेर। मिठो क्या, मिठो छ, एकदम मिठो रहेछ।
मम्मी, ओइ नचल न हौ, कति चलाइसकेर।
क्या हुआ रे मम्मी?
अबुई भिडियो बनाउँदै हुनुहुन्छ।
खोइ क्या उ सबैको अनुहार निकाल्छु म। खोइ
हेलो गाइस, हामी चाहिँ भ्लग बनाइदिँदै हुनुहुन्छ आन्टीले। म चाहिँ कपाल छोडिरहेको छु।
अनि अरू के के गर्ने लु भन।
ए छोड्नु, हामी चाहिँ भ्लग बनाउँदैछौँ नयाँ नयाँ चियान।
अनि
पल्लो घरका आन्टीले बनाइदिँदै हुनुहुन्छ मोबाइलबाट।
अनि
आन्टीले चाहिँ धेरै भ्लग बनाइराख्नुहुन्छ, त्यही भएर अस्तिको किराको उयोको गङ्गे के पो भन्छ त्यसलाई मैले बिर्सिहालेँ, गरेउलाको भिडियो देखाइरहनु भएको छ।
गडेउला।
धेरै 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 हाल्नु होला।
सबैले
सबैले।
र सब्सक्राइब।
खै कपाल।
नमस्ते साथीहरू, आन्टीको भिडियो सबैले हेर्नुहोला, सब्सक्राइब गर्नु, माया गर्नु होला, सब्सक्राइब भिडियो हेरिदिनु पनि भन्न चाहन्छु हामी।
लु भन।
नाम पनि भन्न चाहन्छु हामी, कति वर्ष हो भन्न पनि सक्छौँ।
लु भन, भन, भन। लु भन।
मेरो नाम अनन्या पराजुली।
एकछिन, एकछिन, एक एकजना भन।
म 7 वर्ष हुँ।
अनि?
My name is Anahita Neupane.
अनि?
म 6 वर्ष हुँ।
अनि?
नमस्ते, my name is Aradhya Parajuli. I am 10 years old.
Thank you.
Thank you.
Bye bye.
Tata. हेरौँ म।
लु, लु नाच।
मलाई आउँदैन हौ आन्टी।
लु अनाहिता, लु छिटो रेडी, नाच।
3, 2, 1, आउँथ्यो दसैँ आउन त पर्ले नि।
गो। कहिले नि। अनि?
खुट्टामा खाना साइले नि। हल्का कमर भाँसेको मैले नि।
यति नै।
Thank you.
Thank you.
Bye bye. ओए, बालाबुझे चाल तेरो रहेछ तिर्तले। तँलाई सपिङ गरिदिएको पैसा फिर्ता।
आमामा।
तँलाई संसारमा कोही केटीले मनै नपरोस्। मलाई अलग छ भन्ने मुखमा किरे परिजाओस्। बालाबुझे चाल तेरो रहेछ तिर्तले। तेरो पैसा लैजा, मेरो पैसा।
हामी चाहिँ नानीहरूको कपाल काट्नु आएको, दुइटा नानीलाई। ऊ पर सैलुन छ। अब दुइटा छोरालाई लान्छु कपाल काट्नु। ए, भएछ होइन? ए, सानो त ह्यान्डसम नै ह्यान्डसम भइगयो नि हौ अनि। ओ, ल। ल, ल, ल। रे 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 गरेर ह्यान्डसम नै ह्यान्डसम।
अनि अस्ति टेन्सनले त रोएन त।
रोएन, आनन्दै बस्यो। ल, ल, ल। हजुर। लोएन नि, अस्ति त सानो लोँदै लोएन, अहिले पो लोयो त नि। चमक्कै रात पर्यो दुईजना नानीहरूलाई कपाल काट्नु लाँदाखेरि, सानो नानी र ठुलो नानीलाई। अब हाम्रो भ्लग चाहिँ यति नै, हामी बाटोमा छौँ। अहिलेसम्म सबैले हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै
लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै
बाई बाई।